जसले चाहिँ गोपाल गुरुङलाई विदेशी हो भनेर भन्छ भने उसले प्रमाणित गरोस् न संसारमा गुरुङहरू उत्पत्ति कहाँ भएको भनेर, होइन? गुरुङहरू जहाँ छन् संसारमा जहाँ फैलिएको छ नि, नेपालबाटै गएको नि, होइन?
होइन, फेरि
तर सुन्नु न, अनि म के भन्छु भने गुरुङहरू जति संसारमा फैलिएको छ, इभन अहिले अमेरिकामा छन्, होइन? त त्यो गुरुङहरू अमेरिकामा उत्पत्ति भएर यहाँ आएको होइन कि, यहाँ उत्पत्ति भएर उनीहरू चाहिँ यहाँ आएर फैलिँदै उहाँ गएको। त्यसले गर्दा विदेशी होइन, ऊ स्वदेशी हो। तर आर्य जसले चाहिँ गोपाल गुरुङले विदेशीको एउटा चाहिँ आरोप लगाइरहेको छ नि, उसले के बुझ्नुपर्छ भने, होइन, म एकदम यो गम्भीर विषय हो, होइन, यो गम्भीर विषय हो। म के भन्न चाहन्छु भने जसले गोपाल गुरुङलाई आज त्यसो आरोप लाउँदैछ, ऊ आफू चोखिने खोज्दैछ, उसले चाहिँ आउने उसको भावी सन्ततिलाई चाहिँ एउटा भड्खालोमा हाल्दैछ भन्ने कुरो यसले स्पष्ट पार्छ। किनभने उसले यहाँको 80% अहिन्दू मूलवासी मङ्गोललाई त ढाँट्ने काम गर्यो, गरिरहेको छ, आफ्नो ठाउँमा छ। तर उसले आफ्नो विगत र वर्तमान र आउने भावी सन्ततिलाई पनि उसले ढाँटिरहेछ क्या, उसले नक्कली इतिहास बनाइरहेछ। यो त एक दिन त यसको त उत्खनन हुने कुरा हो, यसको विषयमा त एक दिन चाहिँ एउटा चाहिँ अनुसन्धान हुने कुरा हो, एक दिन यसको विषयमा त खोज हुने कुरा हो, होइन? जसले गोपाल गुरुङलाई आज विदेशी भनिरहेको छ, उसकै नाति नाति पनाति भोलि गएर चाहिँ विद्वान बन्छन्, उसैले पनि खोज्छ, आफ्नो अस्तित्व खोज्छ नि त, उसले आफ्नो वास्तव खोज्छ नि त। त्यतिखेर चाहिँ आज जुन ढाँट्ने र बदमासी गर्नेहरूको एउटा चाहिँ कमजोरी अथवा उनीहरूको चाहिँ दुष्ट्याइ चाहिँ उनीहरूकै आउने नयाँ पुस्ताले उदाङ्गो पारिदिन्छ। त्यतिखेर उनीहरूले मुख कहाँ लुकाउने?